लखर लखर लखर, त्यो पनि एक्लै। त्यो शब्द नै नभएको जस्तो के। साथीले जिन्दगीमा पहिलोचोटि मलाई केही कुरा उपहार दिनुभएको हो यो। यो पियो, सुत्यो, उठ्यो, लाटी नै सोध्छ कि क्या हो? पढाइ लद्दुमा लद्दु नै छु। आया, वाह, ओइ। किन हिँडेको भन्दा म भन्नु जरुरी ठान्दिनँ। हाई गाइस, नमस्ते सबैजनालाई, स्वागत गर्छु सबैजनालाई बुनुको युट्युब च्यानलमा। हिजो जस्तो एउटा नयाँ भिडियो लिएर आएको छु। को कोले हेर्नुभयो हिजो थाहा छैन, त्यही पनि हेर्नुभएको छैन भने हेरिदिनु होला। अनि त्यस पछाडिबाट आजको भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। अनि आज चाहिँ म सुई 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 लखर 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 लखर, त्यो पनि एक्लै कहाँ हिँडेको भन्दाखेरि चाहिँ म हिँडेको साथी भेट्नु। साथीले फोन गर्यो अनि बोलाइहाल्यो, म पनि चलिदिइहालेँ कुनै सङ्कोचै नमानी। गोजीमा 2 रुपियाँ छैन तैपनि म हिँडिदिएँ जिन्दगीमा। गर्मी छ हौ, गर्मी छ। आज भिडियो मैले बिहानदेखि स्टार्ट गरिनँ, लगभग अहिले 4 बजीसक्यो होला। किन स्टार्ट गर्दिनँ भन्दा चाहिँ ओभर पानी परेको थियो क्या, काली काली आइरहेको छु, दागै दाग। मैले आज चाहिँ फ्रन्ट क्यामेरा खोलेर बनाइदिएको क्या, अगाडिको क्यामेराबाट, किन भन्दाखेरि पछाडिको क्यामेराले पनि मलाई खासै राम्ररी देखाएन क्या, क्वालिटी घटेरै गयो, त्यही भएर अगाडिकोबाटै बनाउँदैछु। तल फुच्चीहरूले जिस्काउँदैछ सुन्नु। फुच्ची भाइहरूले जिस्काउँदैछ, के गर्नु, आज भएको बच्चा बच्चीलाई नसकिने गाइज। म चाहिँ हाम्रो गन्तव्यमा आइपुगिसकेँ कि, अनि खासमा हामी जानुपर्ने चाहिँ त्यहाँनिर हो। साथी नै आइपुगेको छैन, अब एक्लै गएर के गर्ने, अप्ठ्यारो फिल हुन्छ, त्यतिकै बसिराख्नु टौँ परेर। अब यहीँ त उभिराख्ने होला नि, यहाँ पनि सब मान्छेले हेर्दै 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 जान्छ, के गर्नु, बसिराख्ने हो यहाँ। अब म हेर न, माथि आन्टीहरूले पनि मलाई नै फर्केर हेर्दैछ क्या। आया हो। अनि यसको लुक्स चाहिँ चेन्ज गरेछ, यो चाहिँ पहिला अलिक अर्कै थियो, अर्कै थियो भन्दा पनि यही थियो। ऊ त्यो पर्दाहरू के केहरू त्यो लागेको थिएन क्या, अहिले चाहिँ लागेछ, नयाँ बनाएछ जे होस्।
पढ्नु छ अहिले।
Shut up your mouth. अन्त कि म चाहिँ त्यो को साथी देखाउनु आँटेको थिएँ भन्दा नि, त्यो हिजोकै चुन्नली साथी हो क्या। यता हेर त, उसलाई वाक्कै लागेको छ अरे भिडियोमा आउँदा आउँदा, त्यही भएर अब त्यो आउँदैन अरे। हामी चाहिँ कहाँनिर आएको भन्दाखेरि नि, यो चाहिँ चटपटे अड्डा हो क्या हाम्रो। जहिले आए हामी चटपटे हन्टिङ गर्न आउँछौँ साथीभाइहरू। अब चाहिँ हामी हाम्रो चटपटे लिएर मात्रै उपस्थित हुनेछौँ है। खान। साथीभाइहरू, 1 घन्टाको बादमा चाहिँ बल्ल बल्ल आइपुग्यो। यहाँ चाहिँ लाइनै बस्नुपर्छ, लाइनै बस्नुपर्छ क्या यहाँ चाहिँ चटपटे खानु। धेरै नलाई ला, यतापट्टि ला लाइज ल। अमिलो त एकभरिमा। चटपटेले खासै मुख अघाएन जस्तो लाग्यो कि, त्यही भएर फेरि आलु निम्की हालिदिएको हामीले। पिरो भयो। धेरै भयो बोलीहरू, अब यहीँ बन्द गरेर गम गम खाएर आफ्नो गन्तव्यतिर फेरि हामी मोड्यौँ ल। साथीभाइहरू, चटपट आलु निम्की खाएर पनि अब हामी चल्दैछौँ घरतिर। त्यति जहाँ अब चटपटै खानुको लागि नै म यत्रो दुःख गरेर अघि हिँड्दै हिँड्दै आएको क्या, एक्लै लन्ठेन लन्ठेन हिँड्दै है, हिँड्दै त आयो नि। त्यस पछाडिबाट कस्तो त्यो लाज लाग्ने क्या मान्छेको छेउमा त बोल्नै लाज लाग्ने, त्यो शब्द नै नभएको जस्तो के बोलौँ बोलौँ हुने क्या म त। हेर न, सबैले नै फर्किँदै हेर्छ, त्यो बहिनीले पनि फर्की फर्की हेरेरै गयो। ठिकै छ।
देखिस् त, म मेरो महत्त्व कति रहेछ।
ला, म अघि एक्लै हुँदा पनि सबले हेर्दाखेरि थियो, त्यो बोलेर चाहिँ के चाहिँ गर्छ यो पागलनीले भनेर चाहिँ हेरेको क्या खासमा चाहिँ। के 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 गर्दैछ है मान्छेले, जिरोबाट सुरु गर्दैछ, टाइम त लागिहाल्छ नि होइन?
आफूले आफूले नै त, कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफूले आफूलाई म पाइके म चाहिँ।
Finish guys.
म भन्दा ढिलो खाएको यसले यो अलिकति खाएर मलाई यो दिएको होइन, खाइसकेछ। ठिकै छ खानु यो।
भयो।
एकदम छ। यो रोडमा चाहिँ धेरै हिँड्छ क्या यो सवारी साधनहरू नै।
बनाना गाइस, बनाना चिगम। यो चाहिँ म भर्खर जन्मिँदाको पालोदेखि। कस्तो राम्रो स्टिकरहरू आउँदो रहेछ यहाँ हेर्नु।
टाल्दैन मलाई एउटा यहाँनिर लु। ए थुक्क फर्किँदै हेर्छ क्या मा पल्लो पछाडि जाने सफारीले। लु थुक्क, त्यो त तिन बुद्धि छैन। त्यतिकै त मेरो ईशाले के गरी खाँदैन भन्दैन तेरो बडाले त। थुक्क जिन्दगीमा पहिलोचोटि यसलाई केही कुरा मागेको एउटा स्टिकर टाल्दैन भनेर त्यो पनि टालिदिनु सकेन यसले मलाई। अलिक माथि हौ, त्यहाँ त गइहाल्छ नि हो, त्यो टाल्न हो त्यहाँ। कसले पहिला बच्चामा यस्तो टाल्नुहुन्थ्यो हौ? आयो मुला गुए नि खोल्छ नि, त्यस्तो चाहिँ गर्नु पर्दैन।
रिजल्ट हेर्न सक्नुहुन्छ हजुरले। छ्याट वा।
मेरो साथीले जिन्दगीमा पहिलोचोटि मलाई केही कुरा उपहार दिनुभएको हो यो, नबिर्सिने गरी। आयो फेरि उतापट्टिको भयो क्या, यो उतापट्टिको हातमा भयो त्यो फोन नै अब खिच्नै भ्याउँदैन, यसो गर्नु नत्र म यसरी देखाउँथेँ।
नबिर्सिने गरी।
यहाँ चाहिँ गर्नु पर्थेछ है।
डटी भयो। म पनि भन्नु लाउँछु यहाँ अब।
ला नि त ला, छिटो लगाइहाल न, छिटो लगाइहाल, चुप्पा गर्छ त।
Result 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 result. ओ ये
राम्रो देखो दिदीलाई। तँ अघि फिक्का फिक्का देखिराखेको थिइस् कि तँलाई के कुराले अपुग भएको भन्दा त यही स्टिकरले अपुग भएको रहेछ नि त नि। अहिले पो तँ त झन् सुन्दरी चमक चमक भइस् त।
यहाँ न, यहाँ पनि यहाँ हेर्नु यहाँ। अब यो पनि आउँछु।
मलाई चाहिँ कहिले यत्रो हप्सी जस्तो कमिला, कहिले ऊ त्यहाँनिर कुखुरा भाले यस्तो गरेर राखेको बाँदर जस्तो पनि देखिन्छ। उसलाई चाहिँ राम्रो राम्रो अप्सरा र अप्सरी मात्रै राखेछ यसले।
ल है ल,
यस्तै छ जिन्दगानीको हाल खबरहरू हाम्रो। अहिलेलाई चाहिँ लफङ्ग भयो, हिँड्यो आयो डुल्यो खायो पियो सुत्यो उठ्यो, त्यही मात्रै छ जिन्दगीमा, अरू केही चलेको छैन। एउटाको ऊ रानी माया पर आउँदैछ क्या एक्लै छैन, साथीले छोडिसक्यो भन्ने उसलाई ध्यान धुन केही छैन। छिटो आइज है, अलिक छिटो हिँड है।
यसको रिजल्ट, यसको रिजल्ट,
उक्का त
रिजल्ट। ओहो ला,
ठिक्क पऱ्यो, अर्को नि उकियो। यस्तो ढङ्ग नभएको मान्छे चाहिँ कसलाई भन्छ भन्दा त यी यस्तैहरूलाई भन्छ है। ओभर खतरा देखाउनु खोजेको होला। ठिक्क पऱ्यो, मलाई अघि देखिस् न नि साथी, हुँदैन अब मेरो कुरा त यति न यति त विश्वास गर। मैले त संसारै नदेखेको, मलाई चाहिँ केही कुरा थाहा नभएको लाटी नै सोच्छस् कि क्या हो?
यहाँ उयो कस्तो नभएको।
छोड,
यहाँ न कति राम्रो छ यो।
राम्रो छ त नि, राम्रो पाइस् नराम्रोलाई घुमा भयो त नि।
नाइ
अँ त नि, अब साथीहरू भाइहरू यस्तै हो। बाहिर मेरो साथीले चाहिँ सानो बच्चा बच्चीदेखि ठुलो केटाकेटीलाई पढाउने काम गर्छिन् भनेपछि उसको प्रोफेसनल चाहिँ के भयो तपाईँले आफैले गेस गर्नुहोला है त। अब यो चाहिँ यस्तो कमाउने भइसक्यो यो उमेरमा। मलाई हेर्नुहोस्, मलाई लफङ्गा हावा एक नम्बरको म यहीँबाट छुट्याउनु सकिन्छ कि जिन्दगीमा गरी खाने र नगरी खाने मान्छेहरू कस्तो हुन्छ भनेर।
पढाउने मान्छेहरू
एउटा मान्छे आउनुहुन्न कि यसले मान्छे आयो नबोल्न गर भन्छ। अघि पनि त्यो 81 भाइहरू आएर कस्तो त्यहीँ बसेको नि, त्यहीँ बस्यो, यसले मलाई नबोलेन भन्दै थियो। मैले फेरि धेरै नै बोलिहाल्छु क्या अनावश्यक कुराहरू, त्यही भएर यसले मलाई
बन्द गर।
कन्ट्रोल गरेर बोले भन्दै थियो। ठिकै छ, यसको कुरा नि मान्नु पर्यो।
यो त कोटिँदैन पनि, बाँधेर पनि आधी भएर कति नराम्रो।
बोल्नु पाउँछु नि अब त, बोल्नु पाउँछु नि अब त। अब चाहिँ यसले मलाई हाँसेर अनुमति दिइसक्यो, बोल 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 भनेर। अनि म तपाईँहरूलाई यहाँ एउटा कुरा देखाउन आँटेको छु क्या, हाम्रो तरारामा पनि यति राम्रो राम्रो नजाराहरू छ क्या साथीभाइहरू। यहाँदेखि हेर्नु है, पारी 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 धेरसम्म। अनि त्यहाँनिर कस्तो राम्रो घाम देखेको छ, तर यो फोनले अहिले त्यति राम्रो घाम देखाउँदैन, किन भन्दा एडिट सिडिट गरेर खिच्नु पऱ्यो नि त, त्यतिकै खिच्दा त राम्रै देखाउँदैन के। अनि यो बारीहरू चाहिँ यति बेला धान अब यो धान हरियो भएको बेला राम्रो देख्छ, अनि पछि त्यो दसैँमा त्यो धान फल्नु आँटेको बेला चाहिँ राम्रो देख्छ क्या।
त्यस पछाडिबाट धानहरू काटिसकेपछि फेरि राम्रो देख्दैन, सबै सुक्खा भूमि देख्छ। अनि यदि तोरी लगाइहाल्यो भने चाहिँ तोरी लगाएपछि चाहिँ फेरि राम्रो देख्छ है, नजारा एकदमै खतरा देख्छ। म ओभरै बढी बोले जस्तो छ, सबैले मलाई हेर्दैछ, प्लस यसले मलाई नबोल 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 चुप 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 भन्दैछ। अब हामी सुइकी सुई घर जानेछौँ, घरमा त अब गएर के हुन्छ र। आज बिहान पानी लिएको छैन, त्यही पानी लिनु जाने काम हुन्छ, अनि फेरि त्यतिकै फोन चलाउँदै बस्ने काम हुन्छ क्या साथीभाइहरू। हाम्रो चाहिँ छ काम गऱ्यो भने छ जीवनमा धेरै, तर गर्नै अल्छी लाग्छ, त्यो कहाँबाट कामको सुरुवात गर्ने हो भन्ने कुरा नै आउँदैन क्या।
गर्नु जान्न।
हजुर आन्टी, केही हुन्न। आयो केही छैन, यस्तैबाट त सिकिने हो नि होइन साथी। पछि तेरो साथी एक्कासी होइन नेपालको टप भ्लगरमा गणना भयो भने त के गर्छस् एक्कासी? त चुप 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 भन्दै बसेको साथी एक्कासी त्यस्तो भयो भने त तँ पनि ओ my God, मैले त्यति बेला यसलाई नबोल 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 नभनिकन अझै बोल अझै बोल भनेको भए यसले कति झन् के के गर्थेछ, विश्वमै पुग्थ्यो त यो त नेपालको नभइकन भन्ने तेरो मनमा आउनु सक्छ।
पैसा भएको
त्यही भएर मलाई साथ सपोर्ट दिने गर है त तैँले ल।
I'm sorry.
आया वा ओइ हातै हातमा हाल्नु के हो?
I can't. खै मसँग छु।
अब यसले सुरु गर्छ अरे। आया यो हात नरक्कै भयो क्या।
म देखाउँछु नि त यसरी ल।
पंछी बनी उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हुई दुनिया के नजर में।
डेली भ्लग कस्तो हुन्छ हेर्नु न।
यसै त हुन्छ नि।
हुन्छ है।
मलाई तर यो लुगामा कति मोटो हेर्दा मैले अस्ति किनेको होइन, मलाई यो कसरी कुकुरले पछाएको हौ, छ्या जाऊ त। अस्ति यो किनेको मलाई के भयो भन्दा फेरि यो त सुतीको कपडा हो, घट्छ ठुलै लग्नु भनौँ, दुईचोटि धोइसक्यो अझै घटेको छैन। के गर्नु अब यो इसा? म यो बाटो हिँड्दा हिँड्दै नि साथीभाइहरू पहिला अनि घर गयो, यहाँ झर्दाखेरि नै नि यो बाटोमा केही यो बाटै थिएन क्या, बाटो त थियो यस्तो थिएन क्या, त्यो एउटा नमुना मात्रै थियो, यो नाली साली मात्रै बनाएको थियो क्या। अहिले हेर्नु त के के विकास भइसक्यो, यहाँ कति घरहरू थरिसक्यो, जिन्दगीमा यस्तो विकास भइसक्यो।
इन्टरभ्यू।
एउटा म छु होइन, जिन्दगीमा केही परिवर्तन भएको छैन क्या मेरो जिन्दगीमा। पिम्पल आउनु जस्तो त्यस्तै छ अझै पनि, अनुहार कालै छ, हाइट बढेको छैन, पढाइ लद्दुमा लद्दु नै छु, केही परिवर्तन भएको छैन, केही परिवर्तन भएको छैन बिल्कुल। म एदेखि जेडसम्म त्यही छु, तर यो संसारमा धेरै परिवर्तन भइसक्यो साथीभाइहरू। साथीभाइहरू म चाहिँ एकैचोटि अँध्यारो भएको भिडियो लिएर हजुरहरूको माझमा उपस्थिति भएको छु। किन भन्दा फेरि अघि चाहिँ म अल्छी लाग्यो, बसेँ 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 फोन हेरेँ, अनि के गरेँ लुगा धोएँ, रात पऱ्यो, रात पऱ्यो यत्तिकैमा। अनि त्यस पछाडिबाट अहिले चाहिँ हामी हिँडेको चोक, किन हिँडेको भन्दा म भन्नु जरुरी ठान्दिनँ। अनि आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियो नआइन्जेलसम्म यही भिडियोलाई हेरेको हेरेको गर्नु होला भन्ने विनम्र अनुरोधको साथ यो भिडियोबाट छुट्न चाहन्छु। बाई।